एउटा राम्रो व्यवसायको आइडिया हुनु भनेको त एउटा बिउ हुनु जस्तै हो। तर त्यो बिउलाई फलाउनलाई मलजल, स्याहार सुसार र सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा स्पष्ट नक्सा चाहिन्छ, होइन त? ल, आज हामी त्यही नक्साबारे कुरा गर्दैछौँ, अर्थात् तल्लो तहबाटै उद्यमी जन्माउने ब्लुप्रिन्टबारे।
यो पुरै प्रक्रियाको केन्द्रमा को हुन्छ त? उहाँ हो उद्यम विकास सहजकर्ता। यो कुनै साधारण सल्लाहकार जस्तो होइन है, यो त नेपालको राष्ट्रिय मापदण्डले नै तोकेको एउटा प्रोफेसनल भूमिका हो। सोच्नुहोस् त, एउटै व्यक्तिमा ट्यालेन्ट खोज्ने मान्छे, ट्रेनर, रणनीतिकार र सबैलाई जोड्ने पुल, सबै गुण हुन्छ। उहाँहरूको काम नै सही व्यक्तिलाई सही बाटो देखाउने हो।
त्यसो भए प्रश्न उठ्छ, समुदायमा शून्यबाट एउटा दिगो व्यवसाय कसरी खडा गर्ने त? अब उद्यम विकास सहजकर्ताको पुरै काम भनेकै यही प्रश्नको प्र्याक्टिकल जवाफ खोज्नु हो। लाउनुहोस् हेरौँ उहाँहरूले यो काम कसरी गर्छन्, स्टेप बाई स्टेप। ल, पहिलो कुरा के बुझौँ भने यो कुनै 9 to 5 को परम्परागत जागिर होइन। यो भूमिका त एक किसिमले प्रोफेसनल कोचको जस्तै हो। तर यहाँ फरक के छ भने उहाँहरूको प्लेबुक कुनै व्यक्तिगत अनुभव मात्र होइन, यो त राष्ट्रिय स्तरमै प्रमाणित एउटा सिस्टमेटिक प्रक्रिया हो। यहाँ अन्दाजको भरमा काम हुँदैन, सबै प्रणालीमा आधारित हुन्छ।
अनि त्यो प्रणालीको लक्ष्य के त? एकदमै सरल तर निकै शक्तिशाली। स्थानीय स्तरमा लुकेर बसेको सम्भावनालाई एउटा फस्टाउँदो उद्यममा बदल्नु। बस यही हो उनीहरूको अल्टिमेट मिसन।
ल, त्यसो भए यो पुरै यात्रा सुरु कहाँबाट हुन्छ त? सबैभन्दा महत्त्वपूर्ण कामबाट, सही मान्छे खोज्ने। किनकि के छ भने एउटा उद्यमको जग भनेको आइडिया मात्र होइन, त्यो आइडियालाई बोक्ने उद्यमी हो। सहजकर्ताहरू कुरेर बस्दैनन्, उनीहरू आफै समुदायमा गएर भविष्यका फाउन्डरहरूलाई खोज्छन्। यो छनौट प्रक्रिया त्यत्तिकै हचुवाको भरमा हुँदैन है। यो प्रक्रिया एउटा फनेल जस्तै हो। सुरु हुन्छ समुदायमा गएर सबैलाई जानकारी गराउनुबाट, अनि हरेक चरणमा जस्तै सहभागितामूलक मूल्याङ्कन, घरधुरी सर्वेक्षण र डेटा एनालाइसिस फनेल साँगुरो हुँदै जान्छ र अन्तमा सबैभन्दा सम्भावना भएका उत्कृष्ट उम्मेद्वारहरू छानिनुहुन्छ।
अब यो प्रक्रियामा प्रयोग हुने औजारहरू हेर्नु न, कस्तो रोचक छ। एकातिर छ कम्प्युटर र MIS जस्तो आधुनिक प्रविधि, अनि अर्कोतिर मकै र सिमी जस्ता एकदमै सामान्य गाउँघरकै चिजहरू। अचम्म लाग्यो होला होइन? तर सहभागितामूलक मूल्याङ्कन गर्दा उहाँहरूले यिनै मकै सिमी जस्ता चिजहरू प्रयोग गरेर समुदायसँगै बसेर स्रोत र सामाजिक नक्सा बनाउनुहुन्छ। भन्नुको मतलब यो प्रविधि र परम्पराको एउटा गजबको मिश्रण हो।
ल, एकपटक सही उद्यमी फेला परिसकेपछि उनीहरूलाई सिधै काममा लगाइँदैन। अब आउँछ अर्को चरण, उडानको लागि तयारी, अर्थात् आवश्यक ज्ञान र सिपले सुसज्जित पार्ने तालिम।
यो स्लाइडले तालिम किन चाहिन्छ भन्ने कुरा छर्लङ्ग पार्छ। हेर्नुहोस् त, एकातिर छ केवल एउटा आइडिया र मनमा भएको जोस, तर अर्कोतिर छ बजारको ज्ञान, पैसाको हिसाब किताब र एउटा ठोस योजनासहितको वास्तविक व्यवसाय हो। तालिम भनेको त्यही पुल हो जसले एउटा कच्चा आइडियालाई एउटा बलियो व्यवसायमा परिणत गर्छ।
अनि त्यो तालिममा के के हुन्छ त? पाठ्यक्रममा सबै कुरा समेटिएको हुन्छ। जस्तै TOP तालिमले उद्यमीको सोचाइ नै बदलिदिन्छ, जोखिम कसरी लिने, असफलताबाट कसरी सिक्ने भन्ने सिकाउँछ। अनि TOSले चाहिँ एकदमै प्र्याक्टिकल सिप सिकाउँछ, जस्तै आफ्नो सामानको लागत कति राख्ने। यति मात्र होइन, लैङ्गिक संवेदनशीलता र प्राविधिक ज्ञानले उनीहरूलाई एक पूर्ण उद्यमी बन्न मद्दत गर्छ।
अब हामी त्यो बिन्दुमा आइपुग्यौं जहाँ त्यो मनको आइडियाले कागजमा ठोस आकार लिन्छ। यो हो सबैभन्दा महत्त्वपूर्ण कागजात, व्यवसाय योजना। भन्नुहोस् न, सफलताको ब्लुप्रिन्ट।
कुनै पनि बिजनेस प्लानको मुटु भनेको त्यसको फाइनेन्सियल क्याल्कुलेसन हो र सहजकर्ताले सिकाउने पहिलो र सबैभन्दा आधारभूत हिसाब हो ब्रेक इभन पोइन्ट। सरल भाषामा भन्दा यो त्यो जादुई नम्बर हो जहाँ व्यवसायले नाफा पनि गर्दैन, घाटा पनि खाँदैन। मतलब खर्च चाहिँ ठ्याक्कै उठ्छ। योभन्दा माथि भएको हरेक बिक्री भनेको नाफा हो। अब दोस्रो महत्त्वपूर्ण प्रश्न आउँछ, मैले लगाएको पैसाले कति फिर्ता दिन्छ त? यसको जवाब दिन्छ रिटर्न अन इन्भेस्टमेन्ट अर्थात् ROIले। यसले व्यवसायले नाफा कमाउन सक्ने क्षमतालाई प्रतिशतमा देखाइदिन्छ, जसले गर्दा लगानी गर्न लायक छ कि छैन भन्ने कुरा प्रष्ट हुन्छ।
तेस्रो मेट्रिक हो पेब्याक पिरियड अर्थात् लगानी फिर्ता अवधि। यसले एउटा एकदमै महत्त्वपूर्ण प्रश्नको जवाफ दिन्छ, मैले सुरुमा हालेको लगानी फिर्ता पाउन कति समय लाग्छ?
यो हिसाबले व्यवसायमा कति जोखिम छ र क्यास फ्लो कस्तो रहन्छ भन्ने यथार्थपरक चित्र देखाउँछ, जुन धैर्यता र योजना बनाउनको लागि एकदमै आवश्यक छ।
र अन्त्यमा चौथो हिसाब, जसले सबै कुरालाई एकै ठाउँमा ल्याउँछ, नाफा र नोक्सान विवरण अर्थात् प्रफिट एन्ड लस स्टेटमेन्ट। यसले एउटा निश्चित समयमा भएको जम्मा आम्दानी र जम्मा खर्चलाई हिसाब गरेर व्यवसाय साँच्चै नाफामा गयो कि घाटामा भन्ने फाइनल नतिजा दिन्छ। यो त व्यवसायको फाइनल रिपोर्ट कार्ड जस्तै हो।
त्यसो भए हामीले भर्खरै कुरा गरेका यी सबै फाइनेन्सियल क्याल्कुलेसनहरू कहाँ फिट हुन्छन् त? यी सबै कुरा बिजनेस प्लानको वित्तीय योजना भन्ने अन्तिम भागमा जान्छन्। तर त्योभन्दा पहिले सहजकर्ताले उद्यमीलाई बजार, उत्पादन र खर्चको योजना बनाउन पनि सिकाउनुहुन्छ। हो, यिनै कुराले त्यो अन्तिम फाइनेन्सियल प्लानको आधार तयार पार्छ।
तर एउटा बलियो प्लान बनाउनु भनेको त दौडको आधा बाटो मात्रै हो। अब सुरु हुन्छ वास्तविक काम, व्यवसायको सुरुवात र त्यसपछिको निरन्तर सहयोग। सहजकर्ताको भूमिका यहाँ सकिँदैन, बरु झन महत्त्वपूर्ण भएर आउँछ।
यो तालिकाले सहजकर्ताको एउटा सबैभन्दा महत्त्वपूर्ण भूमिका देखाउँछ, कनेक्सन बनाउने। सोच्नुहोस् त, एउटा नयाँ उद्यमीसँग न पैसा हुन्छ, न प्रविधि, न त ग्राहकसम्म पुग्ने बाटो। हो, यहीँनिर सहजकर्ताले उनीहरूलाई ब्याङ्क, मेसिनरी सप्लायर र बजारसँग जोड्ने पुलको काम गर्नुहुन्छ। यो लिङ्केज बिना धेरै राम्रा राम्रा योजनाहरू पनि कागजमै सीमित हुन सक्छन्।
र अन्त्यमा व्यवसाय सुरु भइसकेपछि पनि सहजकर्ताको काम सकिँदैन। उहाँहरूले नियमित रूपमा सल्लाह सुझाव दिएर प्रगतिको समीक्षा गर्न, चुनौतीहरू के के छन् भनेर पत्ता लगाउन र समाधान खोज्न मद्दत गरिरहनुहुन्छ। यो त नयाँ उद्यमीको लागि एउटा सेफ्टी नेट जस्तै हो, जसले उनीहरू यो यात्रामा एक्लो छैनन् भन्ने महसुस गराउँछ।
छोटकरीमा भन्नुपर्दा सहजकर्ताले एउटा आइडिया भएको घर परिवारलाई भविष्य भएको उद्यममा परिणत गर्छ। यो भूमिकाको परिवर्तनकारी शक्ति नै यही हो। अब अन्त्यमा फेरि त्यही प्रश्नमा फर्किएर सोचौं, कुनै पनि समुदायको आर्थिक सम्भावनालाई खोल्ने पहिलो कदम के होला? हामीले आज हेरेको यो प्रक्रियाले के देखाउँछ भने जवाब सायद कुनै ठूलो लगानी होइन, बरु सही व्यक्तिलाई सही प्रणाली र एउटा समर्पित मार्गदर्शन दिनु हो।